आज बाटोमा जति पनि उत्रिएका छन् नि सहकारी पीडितहरू, तिनीहरूले त केपी ओली जस्ता, शेरबहादुर देउवा जस्ता मान्छेले भ्रष्टाचार गरेर ल्याएको जसरी चोरेर लुटेर ल्याएको पैसा त होइन होला, पक्कै पनि सहकारीमा राखेको पैसा। ती गरिब जनताले बिहान 4 बजेदेखि राति 8 बजेसम्म दुःख कष्ट खाई नखाई, पानी झरी नभनी, छोराछोरी नभनिकन भविष्यमा आफ्नो सन्तानको लागि केही राम्रो होस् र उनीहरूको लागि के व्यवस्थापन गर्न सकियोस् भन्ने आधारले चाहिँ राखेको पैसा थियो। अनि त्यही पैसालाई भ्रष्टाचारी देशका लुटेरा ठुला ठुला व्यापार बिजनेसम्यानहरूले खाएर फरार भए। सरकार हामी जनताको डुबेको पैसा हामीलाई फिर्ता गरिदिनु पर्यो, हामीलाई प्राप्त गरिदिनु पर्यो, हाम्रो योभन्दा बाहेक केही विकल्प छैन। फेरि हामी रोडमा आइपुगेका छौँ, गुहार सरकार गुहार भनेर आउँदाखेरि सरकारप्रतिका मान्छेहरूले प्रशासनलाई लगाएर ड्याम ड्याम लौरा हान लगाएर कसैको आँडै फुटाइदिएको छ, कसैको टाउकै फुटाइदिएको छ, रक्तमै भएर पठाइदिएको छ। हे भगवान, हे भगवान, यस्तो नीति नियम र कानुन त कहिले देखेको पनि थिएन। कानुन संशोधन बनाएर संविधान लेख्ने र जनता र देशको लागि कानुन बनाउने मान्छेले ठुला बडा बिजनेसम्यान र नेता भद्र भलामीहरूको लागि मात्रै कानुन बनाएर सानातिना जनताको लागि कुनै बुँदा कुनै दफा नै हाल्न बिर्सेको रहेछ। त्यसले पनि घुस खाएर कानुन बनायो अथवा के गरी बनायो त्यो त्यही जानुन्। अहिले त राष्ट्रपतिदेखि लिएर पिउनसम्म डाडु पुन्यु सबै पुलिस प्रशासन कानुन संविधान हाम्रो जीवनै 84सम्म त तपाईँहरूलाई हामीले सुम्पिदिएका छौँ। 84सम्ममा तपाईँले यदि कुनै देशमा जनतामा बचाउनु भयो र कोही जनता बाँचे भने फेरि मर्ने काम तपाईँहरूको। र म चाहिँ के भन्छु भने काङ्ग्रेस र एमालेमा भएका क्रियाशील र त्यही पार्टीमा आबद्ध भएर वर्षौँदेखि काम गरेका सच्चा नेपाली भक्त दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो पार्टीलाई राम्रो व्यवस्था र राम्रो गर्न सक्नुहुन्छ भने त्यो पार्टीमा लागि परेर अगाडि बढ्नुहोला। तर केपी सेरे जस्ता मान्छेहरू रहन्जेलसम्म चाहिँ यो एमाले र काङ्ग्रेस भन्ने पार्टी कहिले पनि राम्रो हुन सक्दैन। त्यही भएर म तपाईँहरू पनि यो देशका जनता हो, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा जुनमा भए पनि यही देशका नागरिक हो। तपाईँहरू पनि एउटा नागरिक भनिएर बस्नुहोला। त्यहाँ क्रियाशील लिएर काम गर्नुभएको छ होला, कतिको दबाब होला अगाडि पछाडि हिँड्ने, तर देश र जनताको लागि गरिदिनु होला। तपाईँहरूले पनि आफ्नो पार्टीको छवि त्यतिखेर मदन भण्डारीले कस्तो बनाएर राख्नु भएको थियो त्यस्तै बनाउनु होला भन्ने चाहन्छौँ। बीबी कोइरालाले कस्तो बनाएको थियो काङ्ग्रेस त्यस्तै बनाउनु होला भन्ने चाहन्छौँ।